Back to our YouTube channel भने सबलाई स्वागत छ। ओ my God, अँध्यारो पो छ त बाटो, देख्न सक्नुहुनेछ। लाइट साइट छैन, अनुहार देख्दै हुनुहुन्छ कि छैन पनि त्यो पनि थाहा छैन भने हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट हान्न नभुलिनु होला है त। भने यहाँ हजुरहरू देख्न सक्नुहुनेछ, ठेकदारको काम सिधाएर आइसकेको अवस्था छ भने बाटो अँध्यारो छ भनेपछि राति राति हामी फर्किरहेको अवस्था देख्न सक्नुहुनेछ। भने त्यहाँ चाहिँ झिलिमिली रहेको अवस्था छ, त्यसैले उज्यालो छ। यहाँ चाहिँ अब झिलिमिली छैन, तार खम्बाको उज्यालोले मेरो अनुहार देख्न सक्नुहुनेछ। कि त हुनार हुनु पर्यो, कि त अनुहार हुनु पर्यो, कि त बाँच्नको लागि बेग्लै संसार हुनु पर्यो भनेर मैले एउटा सुन्दै थिएँ, त्यही डाइलग हानिदिएको अवस्था देख्न सक्नुहुनेछ। के अरे, कि हुनार हुनु पर्यो, कि अनुहार हुनु पर्यो, कि बाँच्नका लागि बेग्लै संसार हुनु पर्यो अरे। वाह वाह वाह, किन भनेको होला भनेर थाहा नै छ होला, बुझ्नुहुन्छ होला कि बुझाउनु पर्छ। यहाँ देख्नुहुन्छ Robbins and Baskin. Oh my God, कुन चाहिँ बाटो हो कमेन्ट हान्न सक्नुहुनेछ। भने यहाँ बाटोमा मान्छेहरूले हेर्दै बसिरहेको अवस्था छ। भने यहाँ चाहिँ के छ, मेट्रो पार्क रे, इन्डेक्स फर्निचर रहेको अवस्था छ। भने हामी यहाँ हिँडिरहेको छौँ। के हजुरहरूलाई एक्सप्लेन चाहिन्छ त? चाहिँदैन होला, बुझ्न सक्नुहुनेछ। भने यो कुन बाटो रहेको छ त्यो पनि कमेन्ट हानिदिन सक्नुहुनेछ है त हजुरहरू। बुमबामसित लाज मान्नु पर्दैन त्यसको लागि। भने हामी यहाँ हिँड्दैछौँ, कहाँसम्म पुग्ने हो, पुग्नेछौँ। ठेकदारको काम सिधेर घरको यात्रा रहेको अवस्था छ। टक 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 हिँडिरहेको देख्न सक्नुहुनेछ। कमेन्टहरू पनि हानिदिनु होला हजुरहरू ढुक्क है त, लाइक हानिदिनु होला, साथीलाई सेयर हानिदिनु होला, सब कुछ गरिदिनु होला है। अरू त के नै भन्न सकौँ र, यस्तै त हो। अब रोड क्रस हानिदियो। एनएमबी ब्याङ्क रे, ट्याक्सी आएको ट्याक्सीलाई जान दिनु पऱ्यो नि त, कहाँ खाली रहेछ भनेर रोड क्रस त हान्नु भएन। भने यहाँ देख्न सक्नुहुनेछ, यहाँ छुट्टै खतरा सिन देख्ने होला। एनएमबी ब्याङ्क रे, यस्तोहरू देख्छ मलाई, देखिरह होला है। उज्यालो त छैन खासै जे होस्, तर यो बिल्डिङ चाहिँ खतरा छ नि त, पुरा ओल्ड भाइब आउने होइन। तर अझै नि स्टाफहरू छ कि घ्या बत्ती जति बालिरहेको छ, ब्याङ्किङ कारबार गरेर होला नि त, फेरि सक्दैन नि फेरि पारामा। फाइनली चोकतिर नि आइसक्यो होटेल एम्बेसडर। यहाँ आएपछि उज्यालो रहेछ। उयो बिचको बालेनजीले राखिदिएको लाइट होस्, कति लाखको लाइट भन्छ यार, त्यस्तै होला। अब रोड क्रस हान्ने मान्छे यत्तिकै रोड क्रस हान्ने भए, जेब्रा क्रसिङ त्यहाँ छ तर यहाँ छैन, यहाँ नि बनायो भए सजिलो हुन्थ्यो। यहाँबाट जेब्रा क्रसिङ हान्नुपर्ने स्थिति देख्न सक्नुहुनेछ। भने अब म नि क्रस हान्ने होला छु है। फलो ट्राफिक रुल्स, दायाँ बायाँ हिँड्ने, रोड क्रस गर्ने होइन र टक्कसित। भनेपछि यस्तो दायाँ, यो त बायाँ हो, दायाँ हेर्ने बायाँ हेर्ने, त्यसपछि सिधा हेर्ने, अनि अगाडि बढ्ने, खाली रहेछ, फेरि अब खाली भयो दायाँ स्वाइँ स्वाइँ जाने, अब लेफ्टको हेर्ने हो, यो गाडीहरू सबै लेफ्टतिर जान्छ, म अनि सुइँ सुइँ क्रस गर्न पायो। फाइनली हामीले क्रस गरिसकेको अवस्था देख्न सक्नुहुनेछ। अनि हेर्दै टक्क होटेल एम्बेसडरको तल हिँड्दैछ। यहाँ माथि गएर मैले कफी खानुपर्छ, यहाँ माथि गएर। सिन्स 1978 रे, म जन्मिनुभन्दा 20 वर्ष अगाडि खोलेको होटलमा होइन। त्यहाँ गएर माथि रुफटपमा बसेर चिया खाएर भ्यू हेरेर भ्लग बनाउनु पर्छ पछि, देख्न सक्नुहुनेछ। हजुरहरू पनि चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। होटेल एम्बेसडर कहाँ छ त्यो पनि कमेन्ट हानिदिनु होला है त मस्तसित। ठिक छ, अब म सिधा जाने कि लेफ्टतिर जाने, कुन बाटो जाने भन्ने कुरा छ यहाँ। जता गए पनि घर हाम्रै पुग्छ। हजुरहरूलाई मैले अस्तिको भ्लगमा त यो सिधा गएको बाटो देखाएको थिएँ, इन्डियन एम्बेसी, ब्रिटिस एम्बेसी, त्यसपछि हाम्रो राजेश हमाल सरको घर पनि देखाइदिएको थिएँ होइन। तर आज हामी लेफ्टबाट जानुपर्छ क्या। लेफ्टमा बत्ती सत्ती छैन कि छ? लेफ्टमा बत्ती सत्ती छ जस्तो लाग्यो। लेफ्टमा बत्ती छ जस्तो लागिरहेको अवस्था देख्न सक्नुहुनेछ भने अब हामी लेफ्टबाट जाने बेलामा चाहिँ मैले क्रस हानिदिउँ भनेको, तर गाडी साडी बाइक साइक आइरहेको छ। क्रस हान्न अलिकति बिस्तारै हान्नुपर्ने हुन्छ। सही सही सही। अब क्रस हान्ने। लन्डन क्याफे रे। Me walking in the फेरे रे रे लेक्साइड पाखारा। होइन, यो भिडियो त अब एडिट कसरी गर्ने म? अहिले 8 मिनटको भिडियो भइसक्यो होइन। एडिट गऱ्यो भने त त्यो त जिबी पनि बढ्छ, स्पेस पनि खान्छ। नो एडिटिङ, जस्ट र पुट, जस्तो हुन्छ त्यस्तै हामी र भिडियो हालिदिने बेलामा छौँ है। भने यो चाहिँ जापानिज एम्बेसी छ। ए, जापानिज एम्बेसी होइन, जापानिज लाइब्रेरी। बच्चा बेला आएर पढ्ने एम्बेसी हो। यहाँ पनि स्पिड ब्रेकर बनाएको अवस्था छ, स्पिड आउँछ भनेर क्या। यी पछाडिको बाइक स्पिड आयो, यसलाई स्पिड ब्रेकर छ भनेर थाहा छैन, ढ्याक ढ्याक देख्यौ त। भने यो चाहिँ वडा अफिस रहेको अवस्था छ। वडा नम्बर कति, 26 हो क्या। हो, स्पिड ब्रेकर ल त्यहीँको त्यहीँ राख्दैछु त यार, बिल्ला छ त। त्यहीँको त्यहीँ स्पिड ब्रेकर यार। अलिकति स्पिड ब्रेकर सिद्धियो भनेर एक राउन्ड दाप्ने बित्तिकै फेरि स्पिड ब्रेकर उठी उठी कुदाइरहेको अवस्था देख्न सक्नुहुनेछ। भने यो नि ब्रिटिस एम्बेसी पर्छ। यहाँ चाहिँ हामीले साइकलको ट्रायल दिएको थियो बच्चा बेला, यता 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 गर्छ नि, लेफ्ट राइट लेफ्ट राइट। अनि यो नि नाग्दै हिँड्थ्यो हामीले होइन, अहिले चाहिँ छैन। अब हामी पनि ठुलो भइसक्यो, अनि त्यो बच्चाहरूलाई हरकत कसरी गर्छ त, गर्दैन नि होइन। भने यहाँ देख्न सक्नुहुनेछ वडाको अफिस, अँध्यारोले देख्दैन, लाइट पनि बाले छैन, लाइट त बाल्नु नि, पुरा उज्यालो देखाउने होइन। यो ब्रिटिस एम्बेसीको यहाँदेखि एक राउन्ड छ भने इन्डियन एम्बेसीको नि त्यहाँदेखि एक राउन्ड रहेको अवस्था छ। अब ऊ त गल्लीको बाटो जाउँ भने फेरि बिल्ला हुन्छ, क्रस हान्नु पर्ने, बाइकहरू गइरहेछ, क्रस हान्न अलिकति गाह्रो छ। ऊ यहाँ चाहिँ लैनचौरको मन्दिर, पिपल बोर्ड लैनचौरको मन्दिर। हिँड्नु हिँड्नु। औ यता हो देख्यो ब्रिटिस एम्बेसीको वाल अझै पनि त्यहाँ देखिरहेछ, यस्तो छ वाल। भने सिसिटिभी त्यहाँ माथि छ। अब त्यो सिसिटिभी चल्छ चल्दैन थाहा छैन, जे होस् रातो रातो चाहिँ बलिरह होइन यहाँ। ए यतातिर लाइट हो, तारखम्बामा लाइट छ त बल्दैन, तर बिग्रिसक्यो। अह भएन। ओए यो बाटो खतरा होइन फोटोको लागि, फोटोग्राफर मान्छेहरू यहाँ आएर घच्याक हान्नु पऱ्यो नि त राति। फेरि मेरो अनुहार त देख्दैन होला अब, कि देख्छ? ठिकै छ, देखे पनि नदेखे पनि यस्तै रहेको अवस्था देख्न सक्नुहुनेछ। भने आज हामी राजेश हमालको बाटो गएनौँ, हामी अर्को बाटो गयो, किनकि एउटै बाटो कति देखाउनु त हजुरहरूलाई। यो ए यसको भ्लग नि के भने एउटा भ्लग भने त्यही बाटो, अर्को भ्लग भने त्यही बाटो छैन है। अब चाहिँ हामी चेन्ज गरिसकेको अवस्था छ, फरक फरक बाटो देखाउँछ। अहिले रातिको देखाइरहेको छु भने भोलि बिहानको बाटो देखाउँछु। अब ठेकदारको काम त गर्नै जानुपर्ने हुन्छ हामी होइन, फेरि गाह्रो पर्नेछ हामीलाई गरेन भने। भने यहाँ दुईवटा बाटो छ, तर यो गल्लीको बाटो गयो भने राजेश हमालको ठ्याक्कै घरको गेटमा निस्किन्छ, तर हामी गल्ली नजाने, कुकुर हुन्छ भने हामी यहाँ राइट लेफ्टबाट जाने। यहाँ डिपार्टमेन्ट छ सानो चिटिक्क लागेको, सानो बच्चा बेला आएको साथीको डिपार्टमेन्ट। अहिले अब त्यो कहाँ छ थाहा छैन, विदेश होला। भने टोल पनि देख्न सक्नुहुन्छ। यो चाहिँ एमबिसी निस, एमबिसी रे होस्टेल निस्ट कलेजको। भने म जन्मेको घर यहाँ छ, यही घर होइन। टोलको ठुलो घर भनेर चिनिने घर चाहिँ यो घर, यत्रो अग्लो घर।
हो, त्यहाँ पनि एउटा कुकुर बसिरहेको छ क्या, कुकुर हेरेर बस्छ फेरि टक्कसित। ए सानो बच्चा बेला हामी यहाँ चढ्नको लागि होइन, उयो यहाँ टेक्थ्यो, यहाँ टेकेर यहाँ चढ्थ्यो। लुकामारी खेल्ने बेला उता पनि यस्तै टेक्ने ठाउँ छ क्या, त्यहाँ लुक्थ्यो टक्कसित लुक्दै। अहिले हेर मेरो हाइट जत्रो छ है। यहाँ चाहिँ होस्टेलको केटीहरू यहाँबाट किन्छ लुक्छ भनेर बार लगाइदियो भने यहाँ चाहिँ पसल, त्यो नि पसल भए पनि नभए नि यस्तै हो। ओ यो सेरे लामो को को हेर्दैन, किन हेर्छ त? अब यो बाटो कहाँको हो भनेर थाहा छ कि छैन त हजुरहरूलाई? ऊ फेरि अर्को कुकुर पनि त्यहीँ छ, त्यो कुकुरले चाहिँ भुक्ने सम्भावना छ, अरू बेला त भुकिरहेको हुन्छ मस्तसित। यहाँ नै हाम्रो साथीको घर रहेको अवस्था छ। त्यो मान्छे नै कहाँ हो थाहा छैन, विदेश होला, ठुलो भइसक्यो सबैजना। यो त पुच्छर हल्लाउँदै बसेको छ, अर्को कुकुरलाई हेर्दै बसिरह होला यिनीहरू भने देख्न सक्नुहुनेछ। रस्तासित हामी गइरहेको अवस्था छ। कहाँ हो यो? कमेन्ट हान्नु होला। भने यो घर पनि हाम्रो छिमेकी दिदीको घर रहेको अवस्था छ। सबको घर यहीँ फ्ल्यास हानिदिने हो क्या, तर नाम चाहिँ के भन्ने होइन, नाम चाहिँ भनेर तैँले मेरो नाम भन्छस् भनेर कमेन्ट हाल्ला नि फेरि। हेर्न त के हेर्ला, भिडियो हेर्दैन। चिने मान्छेले भिडियो हेर्दैन नि त, नचिनेकोले मात्र हेर्ने हो। चिनेकोले त ह्याँ गर्छ छोडिदिन्छ, न लाइक आउँछ न कमेन्ट आउँछ, हेर्ने त परेछ भने यो घर देख्न सक्नुहुनेछ, माधव प्रसाद घिमिरेको घर, हजुरबाउको घर। तर आफ्नो हजुरबाउ चाहिँ होइन, मेरो हजुरबाउको भाइ साथी छिमेकी होइन। अब अँध्यारो छ देख्दैन, नत्र खतरा छ घर। भने यहाँ देख्न सक्नुहुनेछ यस्तो यहाँबाट नजारा छ, यहाँबाट नि स्वयम्भू देखिन्छ, स्वयम्भू। अब माधव प्रसाद घिमिरेको घर कहाँ हो भनेर थाहा छ भने त्यो पनि कमेन्ट हानिदिनु होला। को हो माधव प्रसाद? राष्ट्रकवि माधव प्रसाद घिमिरे हाम्रो हजुरबाउ हो अरू वाट हजुरबाउ बोल्थे पब्लिक भने जस्तै सब सुनसान छ। अब यहाँ बोल्यो भने नि यताको घरले सुन्ने, उताको घरले सुन्ने होइन र, यस्तो छ ड्याङ ड्याङ नै सबै बन्द छ घरमा। भने हाम्रो ठेकदारले यति बेला जाऊ तिमीहरू भनेर घर पठाइदिन्छ। ए ठेकदारले नि भिडियो हेर्दैन, अहिले कसरी हेर्दै हेर्दैन, कसैले हेर्दैन। तिनीहरू चिनेहरूलाई त कहाँ हेर्छ त, हजुरहरू हुनुहुन्छ नि त हामीलाई नचिने पनि लाइक हानिदिने, कमेन्ट हानिदिने, जे हजुरहरूले गर्नुहुन्छ। चिनेकोले अँ गर्दैन, मनै पराउँदैन, यसको भिडियो के हेर्नु भनेर होइन। भने यहाँ देख्न सक्नुहुनेछ पुरा ओह्रालो, सिधा ओह्रालो। यहाँ डुङ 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 गुड्यो भने नि ऊ त्यहाँ तल पुग्छ। अब यो ओह्रालो देखेर थाहा छ त, थाहा छैन होला। अब यो बाटोमा हिँड्ने मान्छेलाई थाहा होला, तर नहिँड्ने मान्छेलाई कसरी थाहा हुन्छ, थाहा नै हुँदैन नि। सिधा अनि यहाँबाट नि ओह्रालोबाट नि जान मिल्छ, यहाँबाट गयो भने ठमेल समेत निस्किन्छ यो लेफ्टको ओह्रालो, तर हामी राइट जाने हो। तर अघिको मैले गल्ली चाहिँ छिरेन, गल्ली नछिरे पनि यताबाट साइडबाट राजेश हमालको घरको पर्खाल आइसक्यो। अघि घरकै ढोकामा पुग्थ्यो भने अब घरको लेफ्टको पर्खाल देख्न सक्नुहुनेछ। अनि यहाँको वाल पनि रहेनछ, काले गोरे त्यहाँ लुटिरहेछन्, लुटिरहेछ भाइ, गेमको भाइब आउँछ, खाइरहेछ भन्नुपर्ने लुटिरहेछ भनिदिन्छ। यो चाहिँ राजेश हमालको पर्खाल। सानो बच्चा बेला यहाँ राजेश दाई यहाँ टक्क बसेर तौली बनेर पुसअप सुसअप हानेर यहाँबाट सोपिस हेर्थ्यो। अहिले घर छोडेर जङ्गल भइसक्यो। खै त राजेश दाई बनाउनु पऱ्यो नि खतरा, घर छोडिदिने त अब कहाँ बस्छ नि, देश विदेश घुम्दै हुनुहुन्छ कि क्या हो भने। फाइनली कपुरधारा आइसक्यो। यहाँको त मैले अस्तिको भ्लगमा देखाइसकेको छु, अब देख्नु भएको छैन भने फेरि पनि हेर्नु होला यो भ्लगमा नि। यहाँ पनि स्पिड ब्रेकर, अहिले जतात्यतै स्पिड ब्रेकर राखेको छ, चाहिने भन्दा धेरै राखेको छ।
ए लक्ष्मण सुनेन, लक्ष्मण भनेर सुनेन मैले। को हो को हो चिन्दिनँ। टक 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 हिँड्नु पर्ने। यो त सबै अस्ति देखाएको, अब फेरि के देखाउनु र होइन, देखाउने कुरै भएन। अब मलाई नै हेर्नुहोस्, तर अब तेरो अनुहार पनि सधैँ देखिरह, के देखाउँछस् भन्नुहुन्छ भने नि हेर्नु होला, हेर्दै गर्नु होला, हेरेकै राम्रो। हेर्नु, यही हेरेर लाइक हान्नु होला, सब्सक्राइब हान्नु होला, फलो हान्नु, कमेन्ट जेसुकै हान्नु भने। अब यो भ्लगपछि हामी युट्युब लाइभमा पनि छौँ, चेक गर्न सक्नुहुनेछ पब्जी मोबाइल बुमबाम है त। भने हेर्थ्यो, अगाडि जाउँ। यहाँ चाहिँ प्याक रहेछ यार गाइस। ओइ फ्रीको प्रमोसन, के गर्नु प्रमोसन। पान्डा पान्डा हग मी रे, हग्देऊ हग्देऊ गाह्रो छ। के छ दाइ? यो यहाँ पनि स्पिड ब्रेकर आएछ त यार। यहाँ ऊ त्यो पछाडि थियो फेरि स्पिड ब्रेकर। यहाँ अहिले स्पिड ब्रेकर धेरै धेरै भएछ क्या हो। पहिला सिमेन्टले गर्थ्यो, अहिले त त्यो के के राखे रबर सबर जस्तो टाइपको टक्क राखिदियो, किला ड्याङ ड्याङ ठोकिदियो, भइहाल्यो होइन। कपाल काट्ने पसल अहिलेसम्म खुल्ला छ, कपाल काट्न चाहनुहुन्छ भने आउनु होला। भने यो ब्रिटिस च्यान रहेको अवस्था छ। रातको 12 बजी हिँड्नु होला, चियान कि परी भन्दै इङ्ग्लिसमा आउँछ। यहाँ अब नेपाली भए त घुरघुर कहीँ छ कहीँ जाउँदै भने त्यहाँ हे बेबी ए बेबी भन्दै आउने छ होइन, गाह्रो छ। भने अब भ्लग त यतिकोमा एन्ड हानिदिन्छु जस्तो लागिरहेको अवस्था छ। भने घर पनि फाइनली आइसकेको छ। अब मोबाइल समात्दै हिँडेन भने ए त बाटोमा हुँदा नि मोबाइल चलाउँदैछस् भनेर मम्मीले भन्नुहुन्छ। के देखाउनु होइन, बरु अब बिस्तारै हेर्न सक्नुहुनेछ। Mini vlog from home. अब मम्मीहरूलाई पछि देखाउने छु हामी भ्लगमा, अहिले चाहिँ के देखाउनु। अहिलेको लागि सबैजनालाई bye bye, tata, see you tomorrow next भ्लगमा। भने दिउँसोको भ्लग बनाउने छु होइन, बाटोमा हेर्न सक्नुहुनेछ। भने अहिलेको लागि बाई बाई, टाटा।